कस्तो छ पाल भेडा बाख्रा चरा गाई गोरु चरा भनेर यहाँ पठाए।
द्रव्य शाहको आमाको नाम के अरे सुजनजी?
हजुर सर।
द्रव्य शाहको आमाको नाम?
कि
इन्द्रावती, चन्द्रावती।
इन्द्रावती।
चन्द्रावतीले दुध, त्यो दुधको धारा बगाएर दुई भाग छुट्याइदिएको होइन, त्यो चेपेमा होइन।
अनि त्यस पछाडि उनी यहाँ आएर बसे, यहाँ आएर बसे।
टाढो भयो कि टाउकोतिर के लगाउने?
अब यता चाहिँ
के लगाउने टाउकोतिर?
ठिक छ, ठिक छ।
आफ्नो भाइ घरबार बनाए, आफ्नै राज्य जस्तै बनाए एक किसिमले। लिलीको राइनासकोटलाई यो टार
हिमाल देखिन्छ साँझको बेलामा।
यता यता
हजुर,
त्यस पछाडि चाहिँ अनि यहीँ बस्दा बस्दै यहाँ पृथ्वीघाटबाट दौडिने अनि राजा थाहा पाएपछि षड्यन्त्रपूर्वक ढङ्गले भन्नु पऱ्यो।
एउटा फिल्म बनाउने यो एरियामा के हो?
अब हामीले भन्दाखेरि हुन त राजै भयो, तर षड्यन्त्र राजा हुन षड्यन्त्रै गर्नुपर्ने रहेछ वास्तवमा।
जे जसरी भए पनि चतुर्याइ त चाहियो।
चतुराइ चाहियो, जानेन।
त्यो यन्त्र त अरूले जानेन नि तत्कालीन समय।
त्यति गरेर अरूले सकेन त्यो चोटिमा उनी भए। त्यसपछि त्यो उनी हुने बित्तिकै चाहिँ फेरि कस्तो चाहिँ गरिदियो भने लिलीकोटमा दौडेर राजा हुने प्रथा चाहिँ हटाइदिए कि।
विकास नै प्रारम्भिक मनुष्य नै हुँदैन।
वास्तवमा सुरु त त्यहाँबाट भयो नि त, जहाँनिर पृथ्वीनारायण शाहले जे भने पनि वास्तवमा म चाहिँ त्यो व्याख्या गर्छु कि अब आफू लमजुङको मान्छे पनि भए भएर अलिकति त्यो बढी माया भयो होला सर।
हो नि, हो नै, हो नै।
अब तल झर्ने हामी।
होइन, त्यो होइन, सही हो।
अब तल झर्नुपर्छ हामी। अब यो हामीले भरपूर लियो होला अब त्यो तल झर्ने
यो पुरानो लिगलिगकोट दरबार, द्रव्य शाहले शासन गरेको दरबार, यो भग्नावशेष मात्र बाँकी रहेको छ।
त्यही बाटो हो हामी आएको है। यो आनन्द कहिले लिन पाएर हामी यति बाहेक सबै आनन्द हो।
अब भोलिको सनराइज हेर्नु।
यो अनुपम आनन्द कसैले भेटेन।
हो नि त।
अक्षरारम्भ गरेको स्कुल हो है।
हजुरले
यो तल यो होमस्टेभन्दा तल
यो भदौर स्कुल, यसलाई भदौर भन्छ,
भदौरी भदौर
सगरमाथा प्रावि भन्ने छ।
भदौर
त्यही हो,
फर्मल्ली चाहिँ होइन, इन्फर्मल्ली दाइ दिदीहरूसँग आएर
भदौर होइन सर, के भन्छ भदौर।
ए जस त्यहाँ पाइला टेक्नुभयो।
यतै हो नि
त्यतै हो नि त, भयो नि त पनि यही हो त यो तल सवा चौतारो हो
अनि अहिले मैले सभा चौताराबाट देखाइनँ मेरो गाउँ भनेर पछि गयो।
तर छोप्राको भन्दा त यो त धेरै स्वर्ग रहेछ,
ए धेरै नि यो त। त्यही भएर त म यहाँबाट हेर्दा डाँडा
नारायण गुरु अध्ययन गर्दै हुनुहुन्छ। यो यहाँको
स्वर्गै रहेछ,
पहाडी डाँडा छेक्या।
परिदृश्यहरूलाई
यस्तो स्वर्ग रहेछ। यस्तो रमाइलो चाहिँ ठाडीपोखरी 3 वर्ष बस्यो, यस्तो यहाँको आनन्द सँग त जायते फलम
सायद शब्दमा व्यक्त गर्नको लागि केही अध्ययन अनुसन्धान गरिराख्नु भएको देखिन्छ। यहाँ साह्रै खुसी मुद्रामा हुनुहुन्छ।
ठाडीपोखरी
पढाउनु
+2तिर पढाएँ 58 59 60 सँग त जाइते फलम
अनि सर एउटा कुरा सोधौँ न, झरौँ अब लिगको अर्थ के रहेछ?
हजुर। लिग लिग भनेको चाहिँ लिङलिङ भन्ने मगर भाषाको उबाट लिगलिग, लिङलिङ भन्ने छ्याङ्ग फुलेको ठाउँ होइन,
खुलेको
ए
त्यो लिङलिङबाट लिङलिङ भन्दा भन्दै लिगलिग भएको भन्ने
लिङलिङबाट लिङलिङ
भरत सरको र मेरो कहानी यस्तो यस्तो रहेछ। म चाहिँ लमजुङको बोर्डर लगभग बसेँ नि, लमजुङको बोर्डरमा पुर्कोट पढाएँ पहिला होइन, बाइसचारबाट कति हिँडियो।
कहाँ
मैले लमजुङ जिल्ला भनेको एउटा त्यो जमिन त्यहाँको माटै छाकेन अहिलेसम्म, लाजामोरी भन्ने
हो है।
अहिलेसम्म त्यस्तो बेसो हुन्छ त नि।
अहिलेसम्म।
सँग त जाइते फलम 3 वर्ष म त्यहाँ बसिनँ त है भवानीमा।
कति जिल्ला घुम्यो है, कहाँ कहाँ पुग्यो बुझ्नुभयो नि।
यहाँ आउनु भएको थिएन हजुर।
देखियो कति सालमा बस्नुभयो सर?
58 59 60
ए त्यसो भए सुजन सर एकचोटि रागिनास
हजुर सर, बस्ने सर, राइनास बस्नुपर्छ।
अर्को सेलरोटी खाने।
हो नि, रागनाथ हो नि।
राइनास जानलाई त समस्या छैन सर,
रागिनाथ बसियो त।
हजुर
राइनास जानलाई समस्या छैन।
छैन।
यस्तो यस्तो म्यानेजमेन्ट गर्नु पुरा
लिगलिग कोट दरबारको ऐतिहासिक पुरातात्विक प्रखरहरूलाई जोगाउनु तपाईँ
ए होमस्टेलाई प्रब्लम छैन।
त्यहाँ जतिजना गयो 200 जनासम्म बस्नलाई प्रब्लम छैन।
हाम्रो कर्तव्य भएकोले प्रखरमाथि नचढ्नुहोला। लिगलिगकोट विकास अभियान।
आफू योजना बनाएर सोच्यो त्यो बिहान खमेर ल हामी बिहान जति मान्छे
लिगलिगकोट मूल दरबार
जस्तो चाहिँ भलेगाउँ त्यस्तै।
हामी त गएर बसियो नि त। अस्ति हामी स्कुलका 8 जना।
500 वर्ष अघि कटिङ गरिएको ढुङ्गाको गार हो यो, पुरानो ढुङ्गा। यसको संरक्षणको अभाव यहाँ देखिन्छ।
अर्थ झिकेको बेला नि खिच्नु है क्या।
यो केही देखिन्न सर।